आज हामी यस्तो मुभीको कुरा गर्दैछौँ जसले रिसेन्ट टाइममा रिसेन्ट अडियन्सलाई ड्रामा मुभी कसरी बनाउने, कसरी लेख्ने र कसरी प्रेजेन्ट गर्ने भनेर धेरै डाइरेक्टरलाई प्राइम इक्जाम्पलको रूपमा सिकाएको थियो। त्यस मुभीको नाम हो जारी। यस मुभीको लिड रोलमा दयाहाङ राई र मिरुना मगर रहेका छन्। दयाहाङ राईले यसअघि बेसिकल्ली लुटको दुईटा मुभीमा र कबड्डी मुभी फ्रेन्चाइजमा कमेडी रोलका लागि चिनिएको थियो।
अरे लात्ताले वाक्क हान्छु गधालाई।
तर यस मुभीमा उनको पर्फर्मेन्सपछि उनले ड्रामा मुभीमा कति पर्फेक्सनको साथ खेल्न सकिन्छ भनेर प्रुभ गरेका थिए। उनको कामनेस र प्रिसाइस एक्टिङले यो मुभीमा अडियन्सको लागि उनी प्राइम फ्याक्टर बनेका थिए। अर्को लिड एक्टर मिरुना मगरले लाल पूर्जाबाट नेपाली मुभी इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो र कबड्डी 4 पछि आफूलाई सेलिब्रिटीको रूपमा इस्ट्याब्लिस गर्नुभएको।
आँखामा सपना केसरी।
तर जब मिरुनाजीले यस मुभीमा पर्फर्मेन्स दिनुभयो, सी प्रुभड एभ्री वान कि फिमेल एक्टरले कुनै पनि मुभीमा मेल एक्टरको स्याडो अन्डर नबसी एज अ रियल लिड नै मुभी खेल्न सक्छन्। जारीपछि उनको विपिन कार्कीसँगको उनको स्वेटर र जारी 2ले प्रुभ गर्छ कि she can handle a movie on her own and she is here to rule this industry. कुनै पनि मुभीलाई अडियन्ससँग कनेक्ट गराउनलाई मेन रोल खेल्ने भनेको त्यस मुभीको स्क्रिन प्ले र स्क्रिप्टले नै हुन्छ। मुभीको मल्टिपल सिन जहाँ लिड एक्टरहरूको झगडा,
नोकर हो म तेरो? दासी देखिस्?
जारी उठाउन जाँदाको टेन्सन बिल्डअप,
मेरो सुनौली रूपौली 3 वर्ष लगातार राँगा सुँगुर घिचेको हिसाब गर अहिले कहिले।
मुभीको मिड सेक्सनमा लिड एक्टर बिचको बोन्ड क्रिएसनको लागि क्रिएट गरिएको सिन, फाइनेन्सियल कन्डिसनले जारी तिर्न नसक्दाको सिनदेखि पालम गाएर सोसाइटीको कल्चरल डाइभर्सिटी देखाउनुको सिनहरूले मुभीको राइटिङमा उपेन्द्र सुब्बाले सक्दो फोकस गरेको भनेर प्रष्ट देख्न सकिन्छ।
तराईमाहरू यता बसिरहनु भएको रहेछ। अब साइनो लाग्दैन भने त हामी पनि फुर्सदमै थियौँ।
उपेन्द्र सुब्बाले यसअघि धेरै ब्लकबस्टर मुभीहरूमा एज अ राइटर काम गरिसकेका थिए, तर यो मुभी उनको एज अ डिरेक्टर चाहिँ पहिलो मुभी रहेको थियो।
ल, तिम्रो छोरै हुन्छ।
उपेन्द्र सुब्बाले नै लेखेको स्क्रिप्ट र उनकै डिरेक्सनको कोल्याबले प्रष्ट देखिन्छ कि डाइरेक्टरको भिजन र थट प्रोसेस कुनै पनि मुभीलाई कति इम्पोर्टेन्ट छ। मुभीको पेस स्लो भए पनि कुनै मोमेन्टमा पनि बोर्ड नहुनु, विजय बरालको कमेडी टाइमिङको बेस्ट प्लेसमेन्ट गर्नु,
त्यो राँडी पहिला गएछ।
अब कसेर जारी उठाउने हो? केटी मुलाङ त कति पाउँछ पाउँछ।
र मुभीलाई बेस्ट पोसिबल वेमा एन्डिङ दिनुले उपेन्द्र सुब्बा मुभी इन्डस्ट्रीको लागि कति इम्पोर्टेन्ट छन् भनेर देख्न सकिन्छ। मुभीको सुरुको ब्याकग्राउन्ड म्युजिक स्कोर, मनोज थापाले गाएको रित नामक गीत र काली प्रसाद बास्कोटाले दिएको चरी बस्यो त्यस वर्षको सबैभन्दा पपुलर गीत मध्येमा गनिन्छ।
चरी बस्यो डालीमा।
होपफुली नेपाली डाइरेक्टरहरूले फ्युचरमा ड्रामा मुभी बनाउँदा जारीमा उपेन्द्र सुब्बाले जस्तै राइटिङ र डिरेक्सनमा फोकस गर्छन्। लिड एक्टरहरूले स्टारडम भन्दा पनि दयाहाङ राई, मिरुना मगर र विजय बराल जसरी पर्फर्मेन्समा फोकस गर्छन् र अरू प्रडक्सन हाउसले पनि बाँसुरी फिल्म्सले जसरी इन्भेस्ट गर्छन् र यस्तै क्लासिक मुभी अडियन्सलाई थिएटरमा डेलिभर गर्छन्। यो मुभी थिएटरमा रिलिज गरियो भने I will definitely watch it again. If you want to see it right now, this movie is available in YouTube. See you in the next one.